नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी गौरादह नगरपालिका नगर प्रमुख छत्रपति सुवेदी नगर प्रमुखज्यूसँग छौँ। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका नगरपालिका सम्पूर्ण पालिकाहरूले कस्तो किसिमको थियो, कस्तो बन्यो र कसरी नेपाल राष्ट्रलाई समृद्धि विकास अगाडितिर बढाउनका लागि पालिकाहरूले आफ्नो योजना एजेन्डालाई अगाडि बढाएर उत्कृष्ट र नमुना नगरपालिका बन्नलाई अगाडि बढिरहेछन् त त्यही विशेष योजना विषयवस्तुलाई गौरादह नगरपालिका नगर प्रमुख छत्रपति सुवेदी नगर प्रमुख ज्यूसँग छौँ। विशेष गरेर उहाँले सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू के कस्ता छन्, भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल पहिला कस्ता थिए, अहिले कस्तो बने र अब नयाँ कस्तो बन्ने छन् त गौरादह नगरपालिकामा। त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्य खेलकुददेखि लिएर विभिन्न योजनामा कस्तो थियो, कस्तो बन्यो र अब गौरादहलाई चाहिँ कस्तो बनाएर छत्रपति सुवेदीले दिनुहुन्छ, यिनी विविध विषयमा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। हामीले यहाँको विकास, समृद्धि, योजना, उपलब्धि, नीति, कार्यक्रम सम्पूर्णलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा गौरादह नगरपालिका नगर प्रमुख छत्रपति सुवेदीज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्दा हजुरले समाजसेवामा गरेका उत्कृष्ट कामहरू सम्झिन लायक के छन् हजुर?
यो चाहिँ के हुन्छ भने विकास सेवा, समाजसेवा भने त्यो यो अनेक यो एक अर्कासँग जोडिने कुरा हुन्। म यहाँको नगर प्रमुख, यो नगरपालिका 72 सालमा स्थापना भएको नगरपालिका 74 सालमा पहिलो निर्वाचन हो। त्यतिखेर यो नगरपालिकाको पहिलो निर्वाचन हो। नगरपालिका भइसकेपछि यहाँका भौतिक पूर्वाधारका कुराहरू, सामाजिकका कुराहरू सुरु भएका हुन्।
विशेष गरेर हामीले गौरादह नगरपालिकाको समृद्धि विकासमा सामाजिक क्षेत्रमा नगर प्रमुखजीले गरेका उत्कृष्ट कामहरूलाई प्रस्तुत गरिरहेछौँ। विशेष गरेर के कस्तो अगाडि बढाउनु भएको छ हजुर?
मैले अघि भन्दै थिएँ होइन, यो विकास, निर्माण, समाजसेवा, सामाजिक कार्य भन्ने कुरा यो व्यक्तिले गर्ने होइन, यो संस्थागत हिसाबमा नगरपालिकाले गर्ने कुरा हो। मानिसको के छ भने धारणा, मैले यति गरेँ, मैले उसो गरेँ, मैले उसो गरेँ चाहिँ हाम्रो नगरपालिका एउटा टिम हुन्छ, नगरपालिका एउटा संस्था हो, नगरपालिका एउटा कार्यालय हो। यहाँ यो एउटा सरकारको एउटा नीति हुन्छ, कार्यक्रम हुन्छ। त्यस अनुसारले हामीले समाजसेवा पनि त्यसरी जान्छ, पूर्वाधार विकास पनि त्यसरी जान्छ, सामाजिक विकास पनि त्यसरी जान्छ, आर्थिक विकास पनि त्यसरी जान्छ। र मैले अघि भन्न खोज्दै थिएँ, हामीहरूले 74 सालको नयाँ नगरपालिका 74 सालको निर्वाचन पछाडि यो कस्तो अवस्थामा थियो भने नगरपालिकाको सदरमुकामलाई नै पहिला मानौँ, यहाँबाट सबै वार्डको सदरमुकाम पुग्नलाई गाडी पुग्दैन थियो। प्रत्येक वार्डका जनताहरूको घरमा एम्बुलेन्स पुग्दैन थियो। बर्खामा त साइकल पनि कुद्दैन थियो। त्यस्तो खालको अवस्था भएका पूर्वाधार बाटाहरू थिए। त्यसलाई हामीले क्रमशः विकसित गर्दै लागि अहिले बाटो नभएर एम्बुलेन्स नपुग्ने ठाउँ छैन, ग्राभल भए पनि पुर्याएका छौँ। कलभट नभएर होलीमा अड्किनु पर्ने ठाउँ छैन, पुल नभएर खोलामा तर्नु नसकिने अवस्था भएको ठाउँ छैन।
हामीले त्यसलाई त्यति प्रगति गरेका छौँ 74 सालदेखि लिएर भौतिक क्षेत्रमा।
यस भौतिक पूर्वाधार क्षेत्रमा बाटो रोड पुललाई अब कस्तो बनाउने छ नयाँ योजना चाहिँ?
त्यही म भन्दैछु। बाँकी अब हामी युगमा यो विकासले विकास माग्छ। अब हामीले ग्राभेल गरिसक्यौँ, अब कालोपत्री बनाउनुपर्छ। कालोपत्री बनाइसकेपछि त्यो बाटो अझ साँघुरो हुन्छ, फेरि चौडा गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हामी दैनिक त्यहाँ कहीँ पेट्रोल पम्पहरू राख्नुपर्ने हुन्छ, गाडीको छन् भने यी विकासले विकास माग्ने क्रमशः भइरहेका छन् र हामीहरूले अहिले कालोपत्री युगमा आइसकेका छौँ।
हजुर,
हामीहरू यो वर्षसम्म जम्मा 19-20 किलोमिटर बाटो चाहिँ कालोपत्री सिद्ध्याउँछौँ। सिद्ध्याएपछि आगामी 3 वर्षभित्रमा हामीले अरू 25-30 किलोमिटर बाटो सिद्ध्याउँछौँ। एउटा नगरपालिकाले आफ्नो लागतमा भने सङ्घीय सरकार, प्रदेश सरकारबाट, सहरी विकासबाट पनि हामीले थपेर लगभग 70 किलोमिटर बाटो बनाउने लक्ष्यमा छौँ हामीहरू अब 3 वर्षभित्रमा।
टेन्डरमा परिरहेछ।
भौतिक पूर्वाधारतर्फ पुल हामीले मोटरवेल पुल पहिला एउटा बनायौँ, अहिले अर्को बन्दैछ। र बक्स कलभर्टहरू र आरसिसी कलभर्टहरू तपाईँको चाहिँ जति होली थिए, साना खोल्सा थिए, त्यसमा आगामी वर्ष गर्दको आवश्यकतै पुरा हुन्छ, बनाउनु पर्ने अवस्था छैन। त्यो भयो भौतिक पूर्वाधारतर्फको।
विशेष गरेर यो आर्थिक नीति तथा कार्यक्रम कस्तो छ हजुर यसको यहाँको?
म त्यही भन्दैछु म, यो भौतिक पूर्वाधारतर्फ देखिने विकास, यो नदेखिने विकास चाहिँ अरू हुन्छन्, यो चाहिँ देखिने विकास।
देखिने विकास
देखिने के भन्छ, बाटो खोइ यस्तो छ के विकास गर्यो भन्ने कुरा। खानेपानीतर्फ हामी 3 वर्षमा सबै वार्डको सबै घरमा खानेपानी पुर्याउँछौँ, शुद्ध खानेपानी।
कति लगानी छ खानेपानीमा?
खानेपानीमा त अब यो वर्ष पनि हामीले चाहिँ 2 करोड रुपियाँ लगानी गरेका थियौँ। सङ्घीय सरकारसँग पनि हामीले पैसा माग्छौँ, आगामी वर्ष पनि त्यो अनुसार जान्छ। हामी 3 वर्षमा 9वटा खानेपानी योजना छन् हाम्रा, 9वटा खानेपानी योजना सबै सम्पन्न गरेर हामी प्रत्येक घरमा शुद्ध खानेपानी पुर्याउँछौँ।
कुन कुन ठाउँमा अहिले पुर्याइसक्नुभयो नयाँ अहिले हजुरले 2 वर्षको
अहिले हामीहरूको 1 नम्बर वार्डमा टोटल, 2 नम्बर वार्डको पनि लगभग टोटल, 3 नम्बर वार्डमा पनि लगभग टोटल पुर्याएको छ, 4 नम्बर वार्डको पनि केही भाग बाँकी छ, 5 नम्बर वार्डको केही भाग बाँकी छ, 6 नम्बर वार्ड त टेकेकै छैन, 9 नम्बर वार्ड भर्खर सुरुवात भएको छ, 7 नम्बर वार्ड र 8 नम्बर वार्डमा पनि केही भाग बाँकी छ। त्यसमा चाहिँ अब हामी 3 वर्षभित्रमा सबै वार्डमा मैले भने होइन।
विशेष गरी यहाँको आर्थिक नीति टोटल बजेट कति छ, ती बजेटलाई अझै व्यवस्थित र आधुनिक गर्न छत्रपति सुवेदीले के गर्नु र कहिलेसम्म बजेटलाई राम्ररी अगाडि बढाउनुहुन्छ?
अब यो बजेट होइन, मैले अघि भने तपाईँ व्यक्तिगत रूपमा छत्रपति सुवेदीले केही पनि गर्दैन, नगरपालिकाले के गर्यो भन्नुहोस् है। नगरपालिकाले गर्ने काम गरिरहेको छ। हामीहरूको टोटल्ली आर्थिक बजेट भनेको सशर्त वित्तीय समानीकरण, हाम्रो आन्तरिक स्रोत सबै गर्दाखेरि लगभग 80 करोडको बजेट हुन्छ।
हजुर हजुर
80 करोडमा लगभग 37% त हामीहरूको शिक्षामै खर्च हुन्छ। 32वटा विद्यालय छन्, हामीले 32वटा विद्यालय, अरू दुई तिनवटा धार्मिक विद्यालय, यता 35-36वटा विद्यालयलाई चाहिँ हामीले तलब खुवाउँदा, त्यहाँको मसलन्द, त्यहाँको खाजा खर्च हरेक थोक गर्दाखेरि 37 देखि 40% चाहिँ हामी शिक्षामा जान्छ। स्वास्थ्यमा हामीहरूको नगर हस्पिटल सञ्चालन छ। नगर हस्पिटलमा चाहिँ हामीहरूको त्यहाँ 12-15% चाहिँ हाम्रो बजेटको पैसा चाहिँ स्वास्थ्यमा जान्छ। कृषिमा हामीहरूको लगभग लगभग 11% पैसा जान्छ।
हजुर
अब बाँकी रहेको पैसाहरू भनेको चाहिँ पूर्वाधार विकासमा जाने हो, त्यहाँदेखि तपाईँको खानेपानीमा जाने हो। अब यसले गर्दाखेरि चाहिँ हामीहरूको लगानी गर्ने पैसा कम छ, त्यसैले हामी अलि लामो टार्गेट राखेर गर्छौँ, माग्छौँ पनि। अब अहिले हामीले नगर हस्पिटल चलाएको छौँ, हस्पिटल थिएन, म निर्वाचित भएर आउँदाखेरि नगर हस्पिटल थिएन। अहिले 2 वर्षमा हामीले नगर हस्पिटल चलाएका छौँ। नगर हस्पिटलमा पर्याप्त मात्रामा 10 जना विशेषज्ञ सेवा सञ्चालन गरेका छौँ। बर्थिङ सेन्टर बनाएका छौँ। एक वर्षमा झापा जिल्लाको सबभन्दा बढी सुत्केरी हुने हस्पिटलको रूपमा चाहिँ यहाँ चाहिँ नर्मल डेलिभरी 65 भन्दा माथि भइसकेको छ एक वर्षभित्रमा, त्यो रिजल्ट निक्लिएको छ।
हजुर हजुर
बिमा सेवा सुरु गरेका छौँ। हाम्रै आफ्नै फार्मेसी छ, हाम्रै भिडियो एक्सरे छ, हाम्रै ल्याब सेवा छ। भनेपछि हस्पिटललाई त्यहाँसम्म पुर्याइसकेका छौँ।
त्यहाँ सुविधा पुर्याउनु। अहिले शिक्षाको विषयलाई अलिकति जोड्दाखेरि कस्तो त्यो कस्तो बनाउनु भयो हजुरले, के के छन् त?
शिक्षामा हामीले अनि शिक्षामा अब अहिले हामीले प्राविधिक शिक्षालाई जोड दिएका छौँ। हामीले एउटा कृषि क्याम्पस पहिले स्थापना गरेको थियो, कृषि क्याम्पस ब्याचलर पढ्ने कृषि क्याम्पस हाम्रो गौरदोमा छ। त्यहाँदेखि कृषिको अर्को चाहिँ सिटिभिटीबाट ल्याउने चाहिँ कृषि प्राविधिक पाठशाला एउटा सञ्चालन गरेका छौँ। अर्को एउटा आइटिसीको प्राविधिक पाठशाला सञ्चालन गरेका छौँ। अर्को 9-12 को एउटा आइटिसीमा चाहिँ प्राविधिक विद्यालय गरेका छौँ। हाम्रोमा जम्मा 9वटा माध्यमिक विद्यालय छन्, 7वटा उच्च मावि छन्। त्यसमध्येमा 3टामा प्राविधिक शिक्षालाई जोडेका छौँ। अरू 2टालाई हामीले आगामी वर्ष शिक्षा के अरे प्राविधिक धारमा जोड्दैछौँ। र शिक्षा विद्यार्थीहरूको सङ्ख्या अन्य पालिकाभन्दा यहाँ सबभन्दा उत्कृष्ट छ, देखिया छ भनेको शिक्षामा गर्ने भनेको त्यही हो। हामीले त्यसलाई भवन कक्षा कोठाहरू पुरा गर्दैछौँ, फर्निचर पुरा गर्दैछौँ, अन्य सामग्रीहरू हामीले पुरा गर्छौँ, गुणस्तर कायम राख्नको लागि गरिरहेका छौँ। नगर शिक्षा ऐन हामीले बनाएका छौँ, नगर शिक्षा समिति बनिसकेका छ, हेडमास्टरहरू हामी प्रतिस्पर्धामा चाहिँ प्रस्तावको आधारमा हेडमास्टर नियुक्ति गर्छौँ 5 वर्षलाई भने शिक्षामा त्यही प्रकार।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के दिनुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म यहाँ औद्योगिक क्रान्ति गरेर यहीँ स्वरोजगारको व्यवस्था गर्नुहुन्छ?
अब यो बेरोजगारीलाई रोजगारी दिन त नेपाल सरकार, सङ्घीय सरकारले सकेको छैन, नगरपालिकाले के रोजगारी दिन्छ? रोजगारी सिपमूलक तालिम, अब यो सङ्ख्या त यति भन्दैन, हामीहरूलाई दिएको सिपमूलक तालिमबाट आफ्नो व्यवसाय गरेर साना लघु उद्योगहरू खोलेर बस्ने उद्यमीहरूको सङ्ख्या पनि 300 भन्दा माथि छ अहिले हामी नगरपालिकाभरिमा, जो कि हामी नगरपालिकाले दिएको हो सिप विकासको तालिमले सञ्चालन भएको छ।
सिपमूलक तालिम चाहिँ कतिलाई दिनुभयो जनताहरूलाई अहिले हजुरले गर्नुभएको?
यो वर्ष पनि हामीहरूले चाहिँ सिप विकासका तालिमहरू 4-5 वटा सञ्चालन गरेका छौँ। सङ्घीय सरकारले दिने बजेट चाहिँ पुग्दैन, हाम्रो आन्तरिक स्रोत छैन। अब यिनै हुन् विकासका पूर्वाधारहरू।
विशेष गरेर यहाँको गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस घटिन छानो चाहिँ गौरदह नगरपालिका नगर प्रमुख छत्रपति सुवेदी सम्पूर्ण टिमले कस्तो थियो, कस्तो बनाउनु र कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ?
यही म अघि भन्दैछु, हाम्रो नगरपालिकाले सुकुम्बासीको पहिचान गर्ने हो। सुकुम्बासीले जग्गा दिएर राख्ने त नगरपालिकासँग छैन, पहिचान गर्ने हो र सङ्घीय सरकारलाई हामीहरूले चाहिँ त्यसको बुझाउने हो। हामीसँग ऐलानीप्रति जग्गा छन् भने यहाँ यहाँ छन्, यहाँ राखिदियो भन्ने हो, यहाँ छैन भने यिनीहरूलाई व्यवस्थापन गर भन्ने हो। हामीले त अरू के समस्या समाधान गर्ने, सुकुम्बासीको समस्या नगरपालिकाले समाधान गर्ने भए सरकारले, सङ्घीय सरकारले के अरे भूमि आयोग कुनै के आयोग किन बनाउनु परेको थियो? नगरपालिकाले सिधै अधिकार दियो भने त हामी समस्या समाधान गरिहाल्छौँ नि, भएन भने बजेट दियोस्, जग्गा किनेर राखिदिइहाल्थ्यौँ नि सुकुम्बासीलाई।
हजुर हजुर।
त्यो सम्भवै नहुने कुरा हो होइन।
अहिलेसम्म कतिलाई चाहिँ व्यवस्थापन गर्नुभयो त?
व्यवस्थापन हामीले गर्न सकेका छैनौँ, हामीसँग स्रोतै छैन त कहाँबाट व्यवस्थापन गर्ने?
अब तयारीमा छ केही त्यस्तो?
तयारी केही पनि छैन। अब भूमि आयोगले आफ्नो काम गर्छ, सरकारले भूमि आयोग बनाउँछ, हामीलाई लगत सङ्कलन गर्छ, लगत सङ्कलन गरिदिन्छौँ।
हजुर हजुर।
हामीले के व्यवस्थापन गर्ने? न धनी पूजा दिने अधिकार दिएको छ, न हामीलाई जग्गा किनेर राख्ने बजेट दिएको छ।
यहाँको विद्युतीय क्षेत्रमा कस्तो थियो? अँध्यारोबाट उज्यालो बनाउन गौरदह नगरपालिका छत्रपति सुवेदी सम्पूर्ण टिमले कसरी कस्ता योजना ल्याएर उज्यालो सहर बनाउनुहुन्छ र के के काम गर्नुभयो तपाईँले विद्युत क्षेत्रमा?
विद्युतीय क्षेत्र भनेको हामीहरूको कुनै पनि ठाउँमा बिजुली नपुगेको ठाउँ छैन, त्यति नै भन्छु म।
जे सबै ठाउँमा छ। अब नयाँ केही योजना छ विद्युत सम्बन्धी?
सबै ठाउँमा विद्युत सम्बन्धी अहिले के नयाँ छ र अब विद्युत बनेकै छन्, नयाँ नयाँ त के हुन्छ, सिँचाइ गरेका छन् मान्छेले, धान फलाएका छन्, बेचेका छन्, बरु तिनीहरूको महसुल अलिक बढी भयो भने तिर्नुपर्छ कि तिर्दिनुपर्छ कि त्यतापट्टि सोच्ने हो। सडक बत्तीहरूलाई अलिक व्यवस्थापन गर्न सकेका छैन, बिस्तारै बिस्तारै त्यो पनि होला।
विशेष गरेर कृषि प्रधान देशमा कृषकलाई मल बिउको समस्या हुने, सिँचाइको समस्या, त्यसका लागि अहिलेसम्म के के सुविधाहरू के के गर्नुभयो र नयाँ योजना कहिले कृषकलाई व्यवस्थापन?
कृषकहरूलाई हामीहरू चाहिँ रासायनिक मल प्रयोग नगर, यो चाहिँ कम्पोस्ट मल बनाऊ, वस्तु पालक, दुध बेच, हामी सहयोग गर्छौँ, अर्ग्यानिक मल बनाऊ, झार जङ्गल कुहाऊ, त्यसबाट मल बनाऊ भनेर चाहिँ भन्छौँ, तालिम दिन्छौँ, डिकम्पोजर बनाऊ, के अरे जैविक विषादी बनाऊ, यो चाहिँ उ नगर, त्यसले हामीलाई स्वास्थ्य गर्छ, त्यो खालको तालिम दिन्छौँ। रासायनिक मल त साल ट्रेडिङले कृषि सामग्री संस्थानले दिएको कोटा बाँडिदिने हो हामीले डिलरलाई। अब अर्को व्यवस्थापन त केही गर्न सक्दैन। हामीहरूले एउटा चाहिँ मल कारखाना स्थापना गर्दैछौँ, बन्दैछ, त्यसबाट चाहिँ जैविक मल बनाउँछौँ।
हजुर।
त्यो जैविक मलले अब अर्को दुईवटा कारखाना जति हामीले बनाउन सक्यो भने गौरदहलाई सम्पूर्ण कुनै रासायनिक मल नकिने पनि पुर्याउने चाहिँ बनाउँछौँ।
विशेष गरेर गौरदह नगरपालिका शुद्ध र सफा पानी व्यवस्थापनको लागि छत्रपति सुवेदीले अहिलेसम्म के गर्नुभयो, कस्ता कस्ता योजना हुन्छ, कहिलेसम्म शुद्ध सफा पानी व्यवस्था हुन्छ?
मैले तपाईँलाई अघि भनिसकेँ, शुद्ध पानीको लागि त अघि भनिसकेँ, 3 वर्षभित्र सबै घर घर पुर्याउँछु भनिसकेँ।
घर घर पुर्याउनुहुन्छ। विशेष गरेर पर्यटकीय क्षेत्रमा गौरदह नगरपालिकामा के कस्ता छन्, अझै व्यवस्थित आधुनिक र पर्यटकको आकर्षणको केन्द्र बनाउन के गर्नुहुन्छ हजुर?
होइन, पर्यटन क्षेत्रमा भनेको यो पर्यटन यो हाम्रो के छ भने हामी सबै थोक एकै ठाउँ खोज्छौँ। हाम्रो भौगोलिक स्थिति के छ, पर्यटक कहाँ आउँछ, सबभन्दा पहिला त्यो हेर्नु पर्यो।
हजुर।
भौगोलिक स्थिति भनेको हामी तराईमा बसेका छौँ अनि माथि ओलङजङ गोलामा पर्यटक आउँछ भनेर त्यहाँको खोज्यो भने यहाँ पाउँछौँ र पाउँदैनौँ नि त।
अब हामीले यहाँ गर्ने विकास आन्तरिक पर्यटन भनेर यसो पिकनिक स्थल बनाउन सकिएला, काहीँ पार्क बनाउन सकिएला। यहाँ ठुलो 12 बिघाको एउटा पोखरी छ, हामीले त्यसलाई निर्माण गराइराखेका छौँ अहिले।
हजुर
त्यसमा चाहिँ बोटिङ चलाउन सकिने, त्यहाँदेखि त्यहाँ चाहिँ तपाईँको सेन्चुरी पुलहरू बनाएर चाहिँ यसो चाहिँ सेल्फी खिच्ने ठाउँ बनाउने, मनोरञ्जन गर्ने ठाउँ बनाउनेमा हामीहरूले लगानी प्रदेश सरकारको अनुदानमा अहिले चाहिँ 3 करोड 5 लाखमा त्यो सुरु भइरहेको छ, बनिराखेको छ।
हजुर हजुर।
भने अब यहाँ हामी के भन्छ, एकै ठाउँमा खोज्छौँ, पर्यटन पनि त्यही खोज्छौँ, अर्थको पनि त्यही खोज्छौँ, जडीबुटी पनि त्यही खोज्छौँ, फलफुल पनि त्यही खोज्छौँ, अनि खाद्यान्न पनि त्यही खोज्यौँ भने त्यो सम्भव होइन। तपाईँहरूले सोद्धाखेरि पनि अब त्यो ठाउँ अनुसारको प्रश्न सोध्नु पऱ्यो कि। मलाई कहिले कसैले सोध्नुहुन्छ यहाँ फलफुलको के गर्नुभएको छ भन्छ, फलफुल यहाँ धान खेती हुने ठाउँ हो, जुट खेती हुने ठाउँ हो, होइन? यहाँ तपाईँको चाहिँ फलफुल भनेकोमा चाहिँ अब अहिले आँप हुने ठाउँ हो, लिची हुने ठाउँ हो। अब यहाँ स्याउ फलाउँछु भन्यो भने यहाँ एकजना साथीले 1 बिघा 1.5 बिघा लाउनु भयो, एक अलिअलि एक दुईजना फल्यो, गौरदहमा स्याउ फल्यो भने हल्ला गर्यो, खोइ त त्यसले त आपूर्ति पुरा हुँदैन भने त्यो ठाउँ अनुसारको काम हुनुपर्छ। त्यो काम भइरहेको।
खेलकुद क्षेत्रमा के कस्तो थियो, कसरी खेलकुदलाई व्यवस्थापन गर्नुभएको छ?
खेलकुद क्षेत्रमा हाम्रो खेलकुद विकास परिषद बनाएको छ। खेलकुद मैदानहरू हामीले जग्गा आह्वान गरेर चाहिँ कहीँबाट प्राप्त भएको छैन। भएका विद्यालयका खेल मैदानलाई चाहिँ अहिले चाहिँ परिमार्जन गरेर खेलकुद खेलाइरहेका छौँ। एउटा कबलहट बनाइराखेका छौँ लिजमा लिएर। यो कबडौले यसपालि सकियो भने इन्डोर खेल सबैले पुग्ने गरी बनाएका छौँ। त्यसको विकास भइरहेको छ।
विशेष गरेर यहाँको समृद्धि विकासमा चाहिँ छत्रपति सुवेदीलाई के कारण किन धेरैजनाको उम्मेदवारमा तपाईँलाई नै भोट दिएर जिताउनु भयो, जितेर तपाईँले गौरदहलाई कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ तपाईँले?
होइन, मैले कस्तो बनाउने होइन, नगरपालिकाले चाहिँ एउटा भिजन निकाल्छ। म त्यो भिजनको चाहिँ के भन्नु, त्यसलाई चाहिँ जन्मदाता हुन्छु। हामी सुशासन, सिस्टम, ऐन, नियम बनाउने हो। अनि हामीले जति योजनाहरू बनाउँछौँ, नीति कार्यक्रम बनाउँछौँ, त्यसलाई निरन्तर अगाडि बढ्ने, भोलि मेरो पछाडि कसलाई पनि त्यसलाई चाहिँ छोड्नु नहुने खालको जनताले पत्याएका, जनताले चाहेका योजना बनाएर हामी लिएर जान्छौँ। त्यो छोड्यो भने त आफै फेल खान्छ नि त। त्यसैले हो मलाई जनताले पत्याएको भन्नाले मेरो पार्टीले मलाई उम्मेदवार उठ भन्यो, जनताले चाहिँ यसले चाहिँ गर्न सक्छ, यो बुढो भए पनि यससँग यसको भिजन छ, यससँग गर्ने क्षमता छ भनेर पत्याएर भोट दियो।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेताहरू धेरै छन्। तपाईँलाई चाहिँ कुन नेता के कारणले मनपर्छ र गौरदह नगरपालिकाको इतिहास पौराणिक र यहाँको विकास समृद्धिलाई महत्त्वपूर्ण टेवा पुर्याउने नेता चाहिँ को जस्तो लाग्छ?
होइन, नेता त अनुहार हेरेर मन पराउने कुरा भएन होइन। नेतालाई म त मेरै पार्टीको अध्यक्ष केपीको ओली मनपर्छ, किनभने उसले हुने कुरा गर्नुहुन्छ, नहुने कुरा गर्नुहुन्न। उहाँसँग एउटा देश बचाउने भिजन छ, उहाँकै सहयोगबाट मैले पनि यहाँ काम गर्नुपर्छ। त्यसैले मलाई मन पर्ने नेता नै केपी ओली।
विशेष गरेर जनताले जुन तपाईँले विश्वास भरोसा गरेर जुन यहाँको गौरदह नगरपालिकाको नगर प्रमुख बनाउनु भएको छ, फेरि पनि तपाईँले बनाउनुहुन्छ, अन्तिममा सन्देश, सुझाव, विचार, धारणा के भन्न चाहनुहुन्छ?
होइन, जनताहरूलाई त मैले बारम्बार भन्छु, हामीले काम थालेका छौँ, आत्तिने बेला रिजल्ट देखेर मात्रै मूल्याङ्कन गर्नुहोस्।
हजुर
अहिले चाहिँ केही भएन, आजको भोलि केही पनि हुँदैन। हामीले जुन एकदम हाम्रो जुन घोषणापत्र छ, हाम्रो जुन भिजन छ, त्यसमा हामीले भनेको कुरा हामी पुर्याउँछौँ। शिक्षा क्षेत्रमा पनि पुर्याउँछौँ, स्वास्थ्यमा पनि पुर्याउँछौँ, हामी के अरे प्राइभेट उसमा पनि तपाईँको चाहिँ कृषिमा पनि हामी त्यो कुरा पुर्याउँछौँ, भौतिक पूर्वाधार पनि हामी पुर्याउँछौँ।
हजुर,
हामीले गर्न सक्ने काम इमान्दारीपूर्वक गर्छौँ। तपाईँहरूले देखिरहनु भएको छ, हामी मर्न दिँदैनौँ।
जनताको आशालाई मर्न दिनु।
तपाईँहरूको निरन्तर काम अगाडि बढिरहन्छ।
हस्, न्युज 19 टेलिभिजनमा गौरदह नगरपालिका नगर प्रमुख छत्रपति सुवेदीले हिजो जनतासँग गरेका घोषणापत्र, प्रतिबद्धता पत्र र अहिलेको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र यी विभिन्नमा गर्दै गरेका र हुँदै गरेका योजनासहित विभिन्न समृद्धि विकासमा अगाडि बढ्दै गरेको गौरदह नगरपालिकाको इतिहास, पौराणिक र सम्पूर्ण योजना आफूले अब बन्दै गरेका र समृद्ध अगाडितिर बढ्दै गरेको गौरदह नगरपालिकाको आफ्नो विशेष महत्त्वाकांक्षी विकासका योजना तथा उपलब्धि, नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा छत्रपति सुवेदी मेयर साजु हजुरलाई न्युज 99 टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्, thank you very much.